नमस्कार, फेरि पनि स्वागत छ हाम्रो च्यानलमा यहाँहरू सबैजनालाई। आज चाहिँ म यो पोर्क है, पोर्कलाई चाहिँ बोइल गरेर 1 केजी बोइल गरेर थोरै मसलाहरू र टमाटो मिसाएर थोरै फ्राई जस्तो मात्रै गरेर अथवा ग्रेभी गरेर खान लागिरहेको छु। र सँगसँगै यहाँ सलादहरू पनि छ, प्याज छ, अनि थोरै यहाँ चाहिँ ग्रेभीको रस छ, यहाँ सलादहरू छ, डल्ले खोर्सानी हाम्रो देखिएको छ यहाँ, र यो भनेको लसुन भइहाल्यो उसिनेको। अब अरूले पनि प्रायः यसरी खाने गरेको देखेर आज हेरौँ कस्तो हुन्छ यो खुवाइ, कति खान सकिन्छ। अरूले त धेरै धेरै खाएको देखिन्छ। अब हेरौँ, अब ल सुरु गर्छु है त आजको यो हाम्रो पोर्क उसिनेको र ग्रेभी बनाएको। ल सुरु गरेँ आजको खाना। पहिले त खानाबाटै सुरु गर्नु पर्यो। ल सुरुमा ल सुरु गरेँ मैले।
खाइसक्छु जस्तो लागेको छ कि छैन?
अब गाह्रै छ, खाइसक्छु जस्तो लागेको छैन मलाई। ल त्यही पनि सुरु गरेँ है। अकबरे खोर्सानी आफ्नै उत्पादन हो यो।
यदि हजुरहरूलाई पनि अकबरे खुर्सानी चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला।
लसुन उसिनेको।
तपाईँले नाम मात्रै खानुभयो त नि।
म त यहाँभन्दा खानै सक्दिनँ रहेछु।
यस्तो पनि हुन्छ अहिले।
नसकिने नै स्थिति देखिहाल्यो अहिले नै। सकिँदैन यो, कस्तो मान्छेले खाने हो थाहा भएन होइन। मैले चाहिँ सक्ने स्थिति देखिनँ है।
खानु सुरु गर्नु भएन, भात मात्रै खानुहुन्छ।
कसरी सक्नु यो मात्रै मासु मात्रै है, नसकिँदो रहेछ नि। जति उसिने पनि नसक्दो रहेछ। जे जे खाए पनि यो आधी पनि सक्दिनँ रहेछ।
ल, आजको मकबाङ भिडियो चाहिँ यहीँ सकियो। मकबाङ ट्राई गरेको सकिएन। अरूले खाएको हेर्दा चाहिँ हामी पनि खाउँ खाउँ जस्तो लाग्ने, होइन? अनि 1 केजी 2 केजी भन्छ, कसरी खाँदो रहेछ। हामी पनि अब ट्राई गरेर हेरौँ कति खान सकिन्छ भनेर ट्राई गरेको, कोसिस गरेको, आधीभन्दा धेर खान सकिएन, होइन? यस्तो पाराले अब त मलाई यो नखाउँ जस्तै लागिसक्यो। आफूले आफूलाई धेरै नै मासु खान्छु जस्तो लागेको थियो। लास्टमा हेर्नुहोस्, आधी केजी पनि खानु नसकिँदो रहेछ मासु मात्रै खाँदा पनि। सलाद बरु टन्न खाइयो, गाह्रो हुने रहेछ। ल, आजको भिडियो यो 1 केजी उसिनेको बङ्गुर र उसिनेर तेल यसलाई चाहिँ ग्रेभी बनाएको, केही समय थोरै फ्राई गरेर ग्रेभी बनाएको। ग्रेभी पनि यतिकै रह्यो, खान सकिएन, होइन? मासु त हेर्नु चाहिँ पुरै छ। अरूको खुवाइ हेरेर चाहिँ अब मलाई पनि त्यस्तो रहर जागेको, तर यसरी खान नसकिँदो रहेछ। हामी जस्तोको लागि यो खुवाइ होइन रहेछ भन्ने बुझेँ यहाँबाट। र यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। र हामीलाई पनि, मेरो च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गरेर थोरै भए पनि सहयोग गरिदिनु हुन धेरै अनुरोध गर्दै आजको भिडियो चाहिँ यहीँ सकिन्छ। Bye bye.